nepalnews.com. News from Nepal as it happens.
भोलि हुने प्रधानमन्त्री निर्वाचनका लागि तीन ठूला दलका साथै मधेसी मोर्चाको तर्फबाट प्रधानमन्त्री पदको लागि उम्मेदवारी परेको छ। बुधबार संसद भवन नयाँ बानेश्वरमा एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष झलनाथ खनाल, नेपाली कांग्रेस संसदीय दलका नेता रामचन्द्र पौडेल र मधेसी जनाधिकार फोरम लोकतान्त्रिकका विजय कुमार गच्छदारले उम्मेदवारी दर्ता गराउनु भएको हो। प्रचण्डको प्रस्तावकमा उपाध्यक्ष डाक्टर बाबुराम भट्टराई र समर्थकमा अर्का उपाध्यक्ष नारायण काजी श्रेष्ठ रहनु भएको छ। यस्तै एमालेका अध्यक्ष झलनाथ खनालको प्रस्तावकमा प्रमुख सचेतक भीम आचार्य र समर्थकमा सभासद रामचन्द्र झा रहनु भएको छ। कांग्रेस नेता पौडेललाई महामन्त्री प्रकाशमान सिंहले प्रस्ताव गर्नुभएको छ भने सभासद रामकृष्ण यादवले समर्थन गर्नुभएको छ। त्यसैगरी मधेसी जनाधिकार फोरम लोकतान्त्रिकका उम्मेद्वार विजय कुमार गच्छदारको प्रस्तावकमा सद्भावनाका लक्ष्मणलाल कर्ण र समर्थकमा तमलोपाका जितेन्द्र सोनाल रहनु भएको छ। मोर्चाको तर्फबाट र अन्य साना दलको समर्थनमा आफू उम्मेद्वार बनेको गच्छदारले बताए पनि उनको उम्मेदवारीमा मोर्चाको दुई घटक मधेसी जनाधिकार फोरम नेपाल र तमलोपा नेपालले गच्छदारको उम्मेदवारीलाई लिएर असन्तुष्टि जनाएका छन्। उम्मेदवारी मनोनयनपछि पत्रकारहरूसँग संक्षिप्त कुरा गर्दै चारैजना उम्मेद्वारहरूले आफ्नो पक्षमा बहुमत जुट्ने विश्वास गर्दै आफ्नो पक्षमा मतदान गर्न अन्य दलहरूलाई आग्रह समेत गर्नुभयो।
सम्भावना भएकै हुनाले उम्मेदवारी दिएको हो।
त्यसका आधारहरू के छन् अध्यक्षज्यू?
आधारहरू भनेको के हो भने हामीलाई लाग्छ मधेसवादी पार्टीहरू र साना पार्टीहरूसँग जो आज बिहान मात्रै पनि हाम्रो कुरा भयो, उहाँहरूको सकारात्मक छ। हामीलाई के पनि चाहिँ लागिराखेको छ भने नेपाली कङ्ग्रेस एमालेसँग पनि फेरि अन्तिम समयसम्म पनि सहमतिको कोसिस पनि जारी राख्ने भनिएको छ र त्यो सहमति माओवादीको नेतृत्वमा मात्रै हुने स्थिति छ। वस्तुवादी, वैज्ञानिक, लोकतान्त्रिक भनेको त्यही भएको हुनाले जताबाट जाँदा पनि माओवादीको नेतृत्वमा सरकार बन्ने सम्भावना छ।
अब हामीले शान्ति र संविधान बनाउनै पर्नेछ। हेर्नुहोस्, शान्ति र संविधान नै अहिले हाम्रा मुख्य कार्यभारहरू हुन्। त्यो कार्यभार पुरा गर्नको निम्ति अहिले नेकपा एमाले नै सबैलाई मान्य हुने पार्टीको रूपमा अहिले उपस्थित छ। हामी नेकपा माओवादीका भावनाहरूलाई पनि सम्बोधन गर्न सक्छौँ र नेपाली कङ्ग्रेसका भावनालाई पनि सम्बोधन गर्न सक्छौँ र मधेसका दलका भावनाहरूलाई पनि सम्बोधन गर्न सक्छौँ। त्यसो हुनाले नेकपा एमालेको पक्षमा र अत्यधिक बहुमत आउँछ र त्यो सकेसम्म सर्वसम्मत हुन्छ भन्ने हाम्रो अपेक्षा छ।
आवश्यकता खास गरिकन शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनु पर्ने र लोकतान्त्रिक संविधानको निर्माण गर्नुपर्ने, त्यसको लागि सबैलाई सहमतिमा ल्याउनु पर्ने, यो काङ्ग्रेसको पहिलेदेखिको भूमिकालाई पुरा गर्न काङ्ग्रेसको उम्मेदवारी सबैभन्दा उपयुक्त छ र अन्ततोगत्वा नेपाली काङ्ग्रेसको पक्षमा नै व्यवस्थापिका संसदले, व्यवस्थापिका संसदका सदस्यहरूले र दलहरूले हाम्रो पक्षमा नै निर्णय गर्नेछन् भन्ने मलाई विश्वास छ।
सहमतिले, अझ सहमतिले सरकार बनाउनुहोस् भनेको हो हामीले। मैले त कि तीनटा दल सहमति गर्नुहोस्, तर उनीहरूले गर्न नसकेको कारणले, तीनटा दल गर्न नसकेको कारणले, त्यस मानेमा असफल भएको कारणले, विफल भएको कारणले अब देशलाई, हाम्रो राष्ट्रलाई एउटा चाहिँ सफलता तर्फ लैजान सक्ने क्षमता भएको नेताको जरुरी छ।
संसद सचिवालयले आज दिउँसो 4 बजेसम्म उम्मेदवारी दर्ता गर्ने समय दिएको थियो। संसदमा प्रधानमन्त्रीको लागि चारैजनाको उम्मेदवारी परेपछि भोलि हुने निर्वाचनबाट प्रधानमन्त्री चयन हुन नसक्ने निश्चित प्राय भइसकेको छ। संशोधित नियमावली अनुसार एक मात्र उम्मेद्वार भए पनि बहुमत सभासदहरूको समेत विश्वासको मत लिनुपर्नेछ। एकजना भन्दा बढी उम्मेद्वार भएमा दुई पटकसम्म सबै उम्मेद्वार बीच प्रतिस्पर्धा हुनेछ। तेस्रो पटक भने सबैभन्दा बढी मत ल्याउने दुईजना बीच प्रतिस्पर्धा गराइनेछ। यदि तेस्रो पटक पनि कुनै उम्मेद्वारले आवश्यक बहुमत ल्याउन नसके निर्वाचन प्रक्रियाको अन्त्य हुनेछ। भोलिको निर्वाचनमा कुनै परिणाम ननिस्किए 22 गते र त्यसमा पनि नतिजा नआए 23 गते तेस्रो पटक प्रधानमन्त्रीको निर्वाचन हुनेछ। प्रधानमन्त्रीका लागि चार राजनैतिक दलले छुट्टा छुट्टै उम्मेदवारी दर्ता गराएको सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.